नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिका's क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाई 8 मा रहेको पाठ 1, जसमा नेपालको संविधानको बारेमा कुरा गरिएको छ र संघीय संरचनाको, नेपालको संघीय संरचनाको बारेमा कुरा गरिएको छ र सरकारको गठन कसरी हुन्छ, नेपालमा सरकारको गठन कसरी हुन्छ भन्ने विषयमा चाहिँ यो लेसनमा राम्रोसँग बुझाउने कोसिस गरेको छ। एउटा जिम्मेवार नागरिक भएको हैसियतले, नेपाली भएको हैसियतले हामीले यति कुरा जान्नुपर्छ, जान्नुपर्ने हुन्छ कि मेरो देशको सरकार कसरी गठन हुन्छ। त्यो संघीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, यी सरकारहरू कसरी गठन हुन्छन् भन्ने कुरा, राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ, प्रधानमन्त्रीको निर्वाचन कसरी हुन्छ, हैन, कार्यपालिका कसरी चल्छ, संघीय कार्यपालिका, व्यवस्थापिका भनेको के हो, प्रतिनिधि सभा भनेको के हो, यी सबै कुराहरू एउटा आम मानिस भएको हैसियतले, आम नागरिक भएको हैसियतले बुझ्नुपर्ने हुन्छ। तसर्थ यस पाठमा हामी नेपाल सरकारको गठन कसरी हुन्छ, प्रधानमन्त्री नियुक्त कसरी हुन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई मन परेको खण्डमा लाइक, सब्स्क्राइब तथा सेयर गर्न पनि नबिर्सनु होला। साथसाथै यदि केही सल्लाह तथा सुझावहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरेर यदि सल्लाह छ भने सल्लाह दिनुहोला, साथसाथै केही जिज्ञासा छ भने पनि प्रश्न राख्नुहोला भन्दै म आजको क्लास सुरु गर्न चाहन्छु है त। नेपालको संविधानको भाग 5 मा राज्यको संरचना सम्बन्धी कार्यको व्यवस्था गरिएको छ अथवा व्याख्या गरिएको छ। नेपालको संविधानको 2072 को संविधान है, नेपालको संविधान 2072 को भाग 5 मा राज्यको संरचना सम्बन्धी कार्यको व्याख्या गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचनालाई 3 तहमा विभाजन गरिएको छ। पहिलो संघ, दोस्रो प्रदेश र तेस्रो स्थानीय गरी 3 तहमा चाहिँ विभाजन गरिएको छ। संघ, प्रदेश र स्थानीय तिनै तहमा छुट्टा छुट्टै सरकारको गठन हुन्छ है, जसको संक्षिप्त जानकारीलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्ने कोसिस गरिरहेको छु, तपाईहरुले बुझ्नुहोला है त। अब जाउँ संघीय सरकार कसरी गठन हुन्छ त है। संघीय सरकार भनेको केन्द्रीय मन्त्री परिषद हो है। काठमाडौँमा बस्छ यो मन्त्री परिषद, काठमाडौँमा बस्छ, राजधानीमा बस्छ। यसलाई नेपाल सरकारको नामले पनि चिनिन्छ, नेपाल सरकारको नामले पनि चिनिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा संघीय सरकार गठन गरिन्छ। संघीय सरकारले गर्ने सम्पूर्ण कामहरू नेपाल सरकारको नाममा हुनेछ। यसलाई सबै प्रदेश सरकारको अभिभावक पनि मानिन्छ। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये यसले कार्यपालिकाको भूमिका निर्वाह गर्दछ। देशको कार्यकारिणी अधिकार यही मन्त्री परिषदमा रहने व्यवस्था गरिएको छ। संघीय सरकारको गठन प्रतिनिधि सभाद्वारा हुन्छ। प्रतिनिधि सभामा कुल 275 जना सदस्य रहने व्यवस्था गरिएको छ। यी सदस्यहरू विभिन्न दलको नामबाट निर्वाचित भएर आउँछन्। कुल सदस्यको कम्तीमा आधा भन्दा एक बढी संख्यालाई बहुमत मानिन्छ अथवा ती 275 मा 138 बहुमत हो है। 275, 165 वटा हाम्रो प्रत्यक्ष निर्वाचन क्षेत्र छ भने 110 चाहिँ समानुपातिकबाट आउँछ र 165 प्लस 110 गर्दा 275 हुन्छ र 275 को आधा र एकजना प्लस गर्दाखेरि 138 हुन आउँछ। तसर्थ 138 कुनै एउटा दलले बनाउँछ भने उसले आफ्नो पार्टीको सरकार गठन गर्न पाउँछ है। अब एउटै दलबाट 138 वा त्योभन्दा बढी सदस्य निर्वाचन भएमा त्यसले बहुमत प्राप्त गरेको मानिन्छ। यदि त्यस्तो नभएको अवस्थामा चाहिँ फेरि अन्य दलहरूसँग मिलेर गठबन्धनको सरकार गर्नुपर्ने हुन्छ। तसर्थ संघीय सरकारको निर्माण प्रक्रिया कसरी हुन्छ त त्यसो हो भने नेपालको बारेमा हेर्ने हो भने नेपालमा प्राय जसो अहिलेसम्म 2046 सालदेखि अहिले 2081 साल, अहिले 2081 साल चलिरहेको छ। यो समयावधिमा आजसम्म पनि के कसैले एकल बहुमतको आधारमा सरकार चलाएको छ या छैन? छैन भने किन छैन? के कारणले हाम्रो नेपालमा राजनैतिक स्थिरता अथवा एउटै प्रधानमन्त्री आवधिक निर्वाचन प्रणाली भनिसकेपछि कम्तीमा पनि 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले किन शासन नचलाएको होला, किन राजनैतिक रूपमा यति अस्थिर बनेको होला भन्ने कुराको जवाफ चाहिँ तपाईहरुले यहाँ पाउनुहुनेछ कि किनभने सरकारमा गएका मान्छेहरूबाट नै राजनैतिक स्थिरताको अपेक्षा गरिन्छ।
र जुन दलले बहुमत प्राप्त गरेर राजनैतिक स्थिरता दिने कोसिस गर्छ त्यो दलको बहुमत भएको अवस्थामा मात्रै राजनैतिक स्थिरता हुन्छ। सो नेपालमा अहिलेसम्म राजनैतिक स्थिरता नभएको किन, साथसाथै कसरी गठन हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले यहाँ मैले यो तीनवटा आधारहरू प्रस्तुत गर्छु। यो तीनवटा आधारमा सरकार कसरी, संघीय सरकार कसरी गठन हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। अब संघीय सरकारको आधार र प्रक्रियामा चाहिँ तीनवटा प्रक्रिया कसरी हुन्छ भन्ने कुरा म यहाँ जानकारी गराउँछु। संघीय सरकार निर्माण प्रक्रियाका पहिलो आधार हुन्छ एकल बहुमतको आधार है। एकल बहुमतको आधार, पहिलो आधार भनेको एकल बहुमतको आधार। त्यो एकल बहुमतको आधार कस्तो हुन्छ भने प्रतिनिधि सभामा कुनै एउटा दलका सदस्यहरू बहुमतको संख्यामा निर्वाचित भएर आएका रहेछन् भने त्यो दलले सरकार गठन गर्न पाउँछ। त्यो बहुमत भनेको कति हो भन्दा 138 भनेर मैले भनिसकेँ। एउटा दलको मान्छेले 138वटा सिट जित्नु पर्यो। त्यो 275बाट जुन हामीले समानुपातिकबाट 110 प्लस प्रत्यक्ष निर्वाचनबाट 100 कति भन्यौँ 65, 165 र 110 गर्दा 175 हुन्छ। बहुमतको सरकार गठन गर्नको लागि कम्तीमा पनि एउटा दलले आधी प्लस 1 गर्नु पर्यो। भन्नुको मतलब 138वटा सिट जित्नु पर्यो। त्यस्तो अवस्थामा बहुमतको सरकार गठन गर्न सकिन्छ। बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिद्वारा प्रधानमन्त्रीमा नियुक्त गरिन्छ र बाँकी मन्त्रीहरू प्रधानमन्त्रीको सिफारिसमा नियुक्त हुन्छन्। प्रधानमन्त्रीले को कोलाई के के मन्त्री दिने हो त्यो डिसिजन प्रधानमन्त्रीले गर्न सक्छ। र अर्को छ संयुक्त आधारमा। पहिलो थियो एकल बहुमतको आधारमा र दोस्रो छ संयुक्त आधारमा। यदि कुनै पनि पार्टीले, हामीसँग भएका पार्टीहरू भनेका के नेपाली काङ्ग्रेस ठुला पार्टी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेसी दलहरू छन् अलिकति, अहिले भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी। हामी कहाँ मान्छेभन्दा धेरै दल छन् क्या, त्यो भएर पनि एकल बहुमत आउन गाह्रो भएको। त्यसो हुनाले अब कसैको पनि 138 पुगेन, अब के गर्ने त हैन भन्दाखेरि गठबन्धन गर्ने हो। गठबन्धन कसरी गर्ने त भन्दाखेरि प्रतिनिधि सभामा यदि कुनै एउटा दलको बहुमत संख्या पुगेन भने संयुक्त सरकारको विकल्प खोजिन्छ। यस्तो अवस्थामा दुई वा दुई भन्दा बढी दलका निर्वाचित सदस्यहरूलाई मिलाएर 138 पुर्याउनु पर्छ। अब दुईजना दल मिलेर 138 पुग्दो रहेछ भने दुईटा मिल्ने, न दुईजना मिलेर पनि 138 सिट पुगेन भने चाहिँ तिन चारवटा कतिवटा मिलाउने है। अहिले चाहिँ मैले करेन्टली भिडियो रेकर्ड गर्ने बेलामा नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार चलिरहेको छ। भन्दा यी दुईवटा दलले चाहिँ 138 पुर्याए भने यसभन्दा अगाडि जतिखेर यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो त्यतिखेर चाहिँ दुईटा मात्रै दलले पुगेको थिएन, धेरैवटा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ थियो, अनि त्यस पछाडि अन्य दलहरू पनि थिए। त्यो हुनाले दुईटा पार्टीले मात्रै पुगेन भने तिनवटा चारवटा पार्टी मिलेर 138 पुर्याउने अनि राष्ट्रपति समक्ष जाने अनि उसले चाहिँ प्रधानमन्त्री कसलाई बनाउने भन्ने आपसमै छिनोफानो गरेर गइसकेका हुन्छन्। त्यसरी चाहिँ गठन गर्न सक्यो। र तेस्रो आधार भनेको अल्पमतको आधार हो। त्यो अल्पमतको आधार भनेको के हो त भन्दा एउटै दलको बहुमत नआएका र अन्य दलहरू मिलेर सरकार गठन गर्न पनि नसकेको अवस्थामा अब मिल्दै मिलेनन्, उसले नि मलाई प्रधानमन्त्री चाहियो भन्यो, उसले नै चाहियो भन्यो है, अब मिल्दै मिलेन त्यहाँ। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि यदि प्रतिनिधि सभामा जुन दलबाट निर्वाचित संख्या धेरै छ त्यसैलाई दलको नेतालाई, त्यही दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाइदिने। भन्नुको मतलब यदि नेपालमा अन्य दलहरू मिलेनन्, काटोचिनो गरे, त्यो पनि मलाई चाहिन्छ त्यो पनि मलाई चाहिन्छ, मिल्नै सकेनन् भने अब के भयो त भन्दा राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ अहिले। सो राष्ट्रपतिले नेपाली काङ्ग्रेसको अहिले सबैभन्दा धेरै सिट छ। सो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई ल अब कसैले पनि सरकार बनाउन सकेनन्, सो तिमी आऊ र तिमीले सरकार बनाऊ भनेर भन्न सक्छ है। त्यसलाई के भन्छ त भन्दा अल्पमतको सरकार भन्छ। यो सकेसम्म चाहिँ यो स्थितिमा जाँदैन, किनभने अब खानै त हो हैन, खानै परेको छ, खानाकै लागि राजनीति गरेका हुन् यिनीहरू, सो मिल्छन्, एउटा न एउटा गरेर मिल्छन्। र अहिलेसम्म अल्पमतको आधारमा त्यसरी सरकार गठन गर्न पनि त्यति परेको छैन है। प्रतिनिधि सभामा जुन दलबाट निर्वाचित सदस्य संख्या धेरै छ त्यही दलको नेतालाई राष्ट्रपतिद्वारा प्रधानमन्त्रीमा नियुक्त गरिन्छ। बाँकी मन्त्रीहरू आफ्नै दलका निर्वाचित सदस्यबाट प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरिन्छ है। माथिका कुनै पनि तरिकाले नियुक्त भएको प्रधानमन्त्रीले कुनै पनि यी तीनवटै तरिकाबाट जुनसुकै तरिकाले पनि नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ।
विश्वासको मत भनेको चाहिँ अब फेरि त्यहाँ यो प्रधानमन्त्री मान्छौँ भनेर 138 जनाले भनिदिनु पर्यो फेरि है। त्यस्तो पनि नभएको खण्डमा फेरि निर्वाचनमा जानुपर्ने हुन्छ। तसर्थ यो संघीय सरकारको गठन प्रक्रिया यसरी चाहिँ हामीले गर्न सक्छौँ। 7वटा प्रदेश छ। 7वटा प्रदेशमा हामीले प्रत्यक्षतर्फ 330 जनालाई भोट हाल्छौँ भने समानुपातिक तर्फबाट 220। अब यो प्रत्यक्ष के होला र समानुपातिक के होला भन्ने चाहिँ आएको होला जिज्ञासा पक्कै पनि। हामीले संघीय सरकारको कुरा गर्दाखेरि पनि प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 भनेर भनेका छौँ। प्रत्यक्ष भनेको प्रत्यक्ष रूपमा क्यान्डिडेटलाई नै भोट हाल्ने चाहिँ प्रत्यक्ष हो। समानुपातिक भनेको पार्टीलाई भोट हाल्ने हो। हामीले भोट हाल्न जाँदाखेरि 3 ठाउँमा छाप हाल्नुपर्ने हुन्छ। त्यो 3 ठाउँ भनेको के हो त भन्दा एउटा हामी पार्टीलाई हाल्छौँ, एउटा चाहिँ केन्द्रलाई हाल्छौँ हैन, सङ्घमा भएको एउटा प्रत्यक्ष रूपमा उठेको क्यान्डिडेटलाई हाल्छौँ, अनि अर्को चाहिँ प्रदेशमा प्रत्यक्ष रूपमा उठेको व्यक्तिलाई हाल्छौँ है। व्यक्तिलाई हालेको प्रत्यक्ष भोट हुन्छ, पार्टीलाई हालेको समानुपातिक भोट हुन्छ है। समानुपातिक भनिसकेपछि त्यसमा फरक लिङ्ग, क्षेत्र हैन, पिछडिएको वर्ग, क्षेत्र, महिला, आदिवासी, जनजाति, अपाङ्ग आदिहरूलाई राज्यको मूलधारमा लिएर आउनको लागि हामी यसभन्दा अगाडि समताको कुरा गरेका थियौँ नि, हो त्यो समतामूलक समाज निर्माण गर्नको लागि चाहिँ हामीले समानुपातिकबाट विभिन्न क्षेत्रका, वर्गका, लिङ्गका मान्छेहरूलाई चाहिँ हामीले त्यहाँबाट केन्द्रमा लिएर आउँछौँ। त्यसैले हामी समानुपातिक भन्छौँ हैन। अब यसरी 330 जना प्रत्यक्षबाट र 220 जना समानुपातिकबाट निर्वाचित भइसके पछाडि के हुन्छ त भन्दा 550 जना चाहिँ सांसद हुन्छन्, प्रदेश सांसद हुन्छन्। नेपालका 7वटै प्रदेशमा छुट्टा छुट्टै प्रदेश सरकार निर्माण हुने गर्छन्। यस्तो सरकारलाई चाहिँ के भनिन्छ त भन्दा प्रादेशिक सरकार भनेर भनिन्छ। प्रदेशको कार्यकारिणी अधिकार प्रदेश सरकारमै निहित रहन्छ। संघीय सरकारको प्रमुखलाई प्रधानमन्त्री भने जस्तै प्रदेश सरकारको प्रमुखलाई चाहिँ के भनिन्छ त भन्दा मुख्यमन्त्री भनिन्छ। त्यसै गरी संघीय सरकारमा राष्ट्रपति रहे जस्तै प्रदेश सरकारमा चाहिँ प्रदेश प्रमुख रहन्छ है। राष्ट्रपतिले प्रत्येक प्रदेशमा एक एकजना प्रदेश प्रमुख नियुक्त गर्ने व्यवस्था छ। प्रदेश गठनका पनि तीनटै आधार छन्। जस्तो खालको केन्द्रीय सङ्घमा प्रदेश के अरे संघीय सरकारको गठन जसरी भएको छ प्रदेश सरकारको पनि त्यसरी नै हुन्छ। सो तपाईँहरूले चाहिँ त्यही एउटा कुरालाई राम्रोसँग मनन गरे पुग्छ। अब यहाँ सङ्घको ठाउँमा प्रदेश बन्यो हैन, यहाँ के अरे 165 को ठाउँमा 330 बन्यो, 110 को ठाउँमा 220 बन्यो है। अब यसको प्रदेश सरकार गठन गर्ने तीनटा आधारहरू के के हुन् त भन्दा पहिलो छ एकल बहुमतको आधार, जुन हामीले संघीय आधारमा प्रस्तुत गरेका छौँ त्यही नै हो। प्रादेशिक सभामा कुनै एउटा दलका सदस्यहरू बहुमतको संख्यामा निर्वाचित भएर आएका रहेछ भने त्यो दलले सरकार गठन गर्छ। त्यस्तै त्यो दलको एक नेतालाई प्रदेश प्रमुखद्वारा मुख्यमन्त्रीमा नियुक्त गरिन्छ, बाँकी मन्त्रीहरू मुख्यमन्त्रीको सिफारिसमा नियुक्त हुन्छ। संयुक्त आधार अर्को भनेको संयुक्त आधार हो। एउटै दलको बहुमत संख्या नपुगेमा दुई वा सोभन्दा बढी दलबाट निर्वाचित सदस्यलाई मिलाएर बहुमत पुर्याइन्छ। सरकार गठनका लागि मिलेका ती निर्वाचित सदस्यबाट एकजनालाई नेता छानिन्छ, तिनै नेतालाई प्रदेश प्रमुखको मुख्यमन्त्रीमा नियुक्त गरिन्छ र बाँकी मन्त्रीहरू मुख्यमन्त्रीको सिफारिसमा नियुक्त गरिन्छ। त्यस्तै अर्को छ अल्पमतको आधारमा। एउटै दलको बहुमत नआएको तथा दलहरू मिलेर पनि सरकार गठन गर्न नसकेको अवस्थामा अल्पमतको सरकार गठन गरिन्छ। प्रदेश सभामा जुन दलको सदस्य संख्या बढी छ त्यही दलको नेतालाई प्रदेश प्रमुखद्वारा मुख्यमन्त्रीमा नियुक्त गरिन्छ, बाँकी मन्त्रीहरू मुख्यमन्त्रीद्वारा गठन गरिन्छ। माथि कुनै पनि तरिकाले नियुक्त भएको मुख्यमन्त्रीले 30 दिनभित्र चाहिँ के गर्नुपर्छ त भन्दा प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ है। अब प्रधानमन्त्री अथवा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनु भनेको आफूलाई बहुमत सदस्यले समर्थन गरून् भन्ने नै हो है। यहाँ हामीले जुन 30 दिनभित्रको चाहिँ विश्वासको मत भनिरहेछौँ त्यो भनेको के हो त भन्दा प्रधानमन्त्री वा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनु भनेको आफूलाई बहुमत सदस्यले समर्थन गर्नु भनेर गरून् भनेर राखेको प्रस्ताव हो। एकल बहुमत वा संयुक्त आधारमा निर्माण भएको सरकारलाई त सजिलै विश्वासको मत प्राप्त हुन्छ होइन, तर अल्पमतको आधारमा निर्माण भएको सरकारलाई समर्थन गर्ने बहुमत संख्या त पुग्दैन, किनभने पुग्ने भए त पहिले सङ्घीय के अरे संयुक्त सरकार गठन गर्ने थिए, पुग्दैन। यदि बहुमत सदस्यले विश्वासको मतमा समर्थन गरेन भने 30 दिनभित्रै सरकार फेरि विघटन हुन्छ। यसको कुनै आयु नै हुँदैन क्या, त्यो भन्ने मात्रै हो। यो चाहिँ यो अल्पमतको आधारमा सरकार गठन गरेर सरकार टिकाउने 30 दिन मात्रै हो। 30 दिनभित्र भयो भने भयो, भएन भने त्यो 30 दिन प्रधानमन्त्री बन्ने हो, छोड्ने हो।
फेरि निर्वाचित प्रतिनिधिहरूबीच सहमति खोजेर बहुमतको सरकार गठन गर्ने मौका दिइन्छ। यदि सबै विकल्पहरू असफल भएमा 6 महिनाभित्र फेरि पुनः निर्वाचन मिति तोकिन्छ। किनभने कसैले पनि गठन गर्न सकेन, सरकार बनाउन सकेन नि त। त्यस्तो अवस्थामा अब के गर्ने त, भ्याकुम राख्न त भएन। त्यसको लागि के गरिन्छ त भन्दा 6 महिना पछाडि फेरि पुनः निर्वाचन गर्ने मिति तोकिन्छ। प्रधानमन्त्री अथवा मुख्यमन्त्रीले विश्वासको मत पाएको कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न पाइनेछैन। यति एउटा आधारले गर्दाखेरि मात्रै नेपालमा 2 वर्षसम्म चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री चेन्ज भएको अवस्था छैन। अब आयो राष्ट्रपतिको गठन प्रक्रिया। राष्ट्रपतिको गठन कसरी हुन्छ त, राष्ट्रपति चयन कसरी हुन्छ, राष्ट्रपतिको इलेक्सन कसरी हुन्छ भन्दा देशको राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था छ। संविधानको भाग 6 धारा 61 देखि 73 सम्म राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ है। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन संघीय संसदमा सदस्य, संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी व्यवस्था गर्नुपर्छ। यो भनेको के हो भन्दाखेरि अब राष्ट्रपतिलाई कसले भोट हाल्छ त भन्दा राष्ट्रपतिलाई संघीय सदस्य भनेको त्यो 275 जना जुन केन्द्रमा छन् र यता प्रदेश सरकार छ, फेरि प्रदेश सरकारमा 550 जना हुन्छन्। प्रत्येक प्रदेशबाट के अरे 330 जना चाहिँ प्रत्यक्षबाट र 220 जना समानुपातिकबाट आउँछन् र 550 जना आउँछन्। तिनै प्रदेशका 550 जना र प्रतिनिधि सभाका 275 जनाले यो राष्ट्रपतिलाई निर्वाचन भोट हाल्छन् र त्यो राष्ट्रपतिले जहिले पनि राष्ट्रपति निर्वाचित हुनको लागि 50+1% ल्याउनु पर्ने हुन्छ। 40%, 30% अथवा त्यसरी चाहिँ हुँदैन, 50+1% ल्याउनु पर्ने हुन्छ। र यसमा प्रतिनिधि सभा सङ्घीय संसदका सदस्यहरूले प्रतिनिधि के अरे प्रदेश सभाका सदस्यहरूले चाहिँ भोट हाल्छन् है। त्यसरी राष्ट्रपतिको निर्वाचन गरिन्छ। अब राष्ट्रपतिको निर्वाचनमा एउटा मुख्य कुरा हामीले छुटाउन के हुँदैन भन्दा राष्ट्रपतिको निर्वाचन गर्दाखेरि यदि राष्ट्रपति पुरुष छ भने उपराष्ट्रपति महिला हुनुपर्छ वा है यदि राष्ट्रपति एउटा समुदायको छ भने उपराष्ट्रपति अर्को समुदायको हुनुपर्छ। जस्तै लिङ्गको आधारमा हेर्ने भने यदि महिला राष्ट्रपति छ भने पुरुष उपराष्ट्रपति हुनु पर्यो। त्यो मिलाइएन, लिङ्गलाई मिलाइएन भने फेरि समुदायलाई मिलाउनु पर्यो। बाहुनबाट राष्ट्रपति छ भने बाहुन बाहेकको अन्य जातिबाट समुदायबाट उपराष्ट्रपति राख्नु पर्यो, फरक लिङ्गबाट राख्नुपर्छ है। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन त्यसरी हुन्छ। यो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा पनि त्यही लागू हुन्छ। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा महिला अध्यक्ष भए पुरुष उपाध्यक्ष र महिला के अरे पुरुष अध्यक्ष भए महिला उपाध्यक्ष भएर चाहिँ हुन्छ। फरक लिङ्गबाट चाहिँ लिनुपर्ने हुन्छ। स्थानीय सरकारको रूपमा गाउँपालिकामा गाउँ कार्यपालिका र नगरपालिकामा नगर कार्यपालिका रहन्छ। यसको गठन स्थानीय निर्वाचनबाटै हुन्छ भनेर हामीले भनिसक्यौँ। केही सदस्य भने गाउँसभा र नगरसभाबाट निर्वाचित हुने व्यवस्था गरिएको छ। स्थानीय सरकारका पदाधिकारीहरूको पदावधि 5 वर्ष हुन्छ भनेर हामीले कुरा गरिसक्यौँ है। स्थानीय सरकारका रूपमा नगर कार्यपालिकाका प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका गठन हुन्छ। त्यस्तै सम्बन्धित नगरपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतका आधारमा गोप्य मतदानबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रमुख र उपप्रमुखको चाहिँ निर्वाचन गर्छन्। प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू नगर कार्यपालिकाका सदस्यहरू रहन्छन्। प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू नगर कार्यपालिकाका सदस्यहरू हुन्छन् भनेर हामीले भनिसक्यौँ। नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभामा सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य समेत नगर कार्यपालिका सदस्य रहने व्यवस्था छ। त्यस्तै नगरसभाको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 3 जना दलित र समुदायका वा समुदायका सदस्य नगर कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। त्यस्तै नगर कार्यपालिकामा जम्मा सदस्य, प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू र नगरसभाबाट निर्वाचित थप 8 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ। यसरी चाहिँ हाम्रो स्थानीय सरकारको पनि गठन प्रक्रिया हुन्छ, जसलाई हामीले मैले यहाँ अलिकति देखाउने प्रयास गरेको छु, बुझाउने प्रयास गरेको छु। तपाईँहरूले हेर्नुहोला डेटा, यहाँबाट हेरेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। राष्ट्रिय सभा संविधानको धारा 86 ले राष्ट्रिय सभाको व्यवस्था गरेको छ।
राष्ट्रिय सभाको गठन प्रक्रियामा छौँ हामी। संविधान सभाको धारा 86 ले राष्ट्रिय सभाको व्यवस्था गरेको छ। प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना भनेको 7 यहाँ 7वटा प्रदेश कम्तीमा पनि 8 जना, कम्तीमा पनि 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसंख्यक सहित 8 जना, 8 7 56 र 56 जना र प्लस 3 जना चाहिँ राष्ट्रपतिले आफैले मनोनित गर्न पाउँछ र यसरी 59 जना राष्ट्रिय सभामा चाहिँ सदस्यहरू रहन्छ र राष्ट्रिय सभाको फरक लिङ्गको आधारमा गरिएको छ। यदि राष्ट्रिय सभाको महिला प्रमुख भए उपप्रमुख चाहिँ पुरुष अथवा महिला के अरे प्रमुखमा पुरुष भई उपप्रमुख चाहिँ महिला बनाएर चाहिँ यसरी राख्ने कोसिस गरिएको छ, के अरे समावेशी बनाउने कोसिस गरिएको छ। हवस् त आजको लागि यति नै। तपाईँहरूलाई क्लास कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।